रोमी 6:4 यहाँ लेखिएको छ, कसैले पढिदिनु होला।
यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
नयाँ जीवनको मार्गमा हिँडौँ। नयाँ जीवनको मार्गमा हिँड्नका लागि चाहिँ जरा गाडिएको हुनुपर्छ कि पुनरुत्थानको जीवन बिताउँदै जाउँ, बिताउँदै जाउँ। नम्बर 1 मा रोमी 6:4 भन्छ, नयाँ पहिचानमा जरा गाडिएको जीवन हुनुपर्छ। आमेन। जरा गाडिएको। एउटा कथाबाट सुरु गर्छु ल। एउटा राजा थियो। त्यो राजा चाहिँ शिकार खेल्नु गएछ। शिकार खेल्नु जाँदा यस्तो गाउँमा पुगेछ, यस्तो ठाउँमा पुगेछ, यस्तो जंगलमा पुगेछ। त्यो राजा राति अबेरो फर्किँदै गर्दाखेरि केही भालुहरूले, केही बाघहरूले एट्याक गरेछ, रास्ता पनि बिर्सेछ, अनि एट्याक गर्दाखेरि रणभुल्न परेछ। अब उसको रथहरू बिग्रिएको छ, हिँड्नु भने त्यहाँ भएको बाघ भालुहरूले खाला पनि डर, गुहारौँ अन्धकार छ, जंगल छ, कहाँ गुहारौँ, मेरो आवाज सुनेपछि त्यहाँको पक्कै पनि बाघ भालु आएर खाइदिएला पनि डर। अब गाह्रो स्थिति भयो राति। त्यहाँ एउटा केटो, अल्लारे बल्लारे केटो, त्यही बाटो हुँदै गर्दाखेरि राजासँग भेट भएछ। राजाले भनेछ, लौ न बाबु, मलाई सुरक्षित ठाउँमा लानु पर्यो, लगिदिनु पर्यो, म यस देशको राजा हुँ, म शिकार खेल्दै म रणभुल्न परे, मेरो सवारीहरू सबै टुटे, म जान सक्दिनँ, मलाई बाटो थाहा भएन रातिको बेला। उहाँले भन्छ, नआत्तिनुहोस्, तपाईँ घाइते पनि हुनुभएको रहेछ, तपाईँ घाइते पनि हुनुभएको रहेछ, अलिक हिँड्न पनि गाह्रो भएको रहेछ, त्यो भएकोले म तपाईँलाई बोकेर लान्छु भनेर उसले घर छेउमा अब ती नजिकै कहाँ भित्रभित्र अब सर्टकटमा लगेर घरमा राखेर उपचार गर्यो। उपचार गर्दै थिए, भोलि पनि गरे, पर्सि पनि गरे। राजालाई थाहा भयो एउटा गाउँमा पुगेको रहेछ। त्यो गाउँ चाहिँ फेरि देहाती गाउँ, कहाँ केही पनि नभएको ठाउँ, केही सुविधा नभएको ठाउँ। अनि ती गाउँलेहरू त मायालु हुन्छ है, सबैले है आयुर्वेदिकहरू लगाउँदै त्यो राजालाई कसरी हुन्छ हाम्रो राजा भन्दै बिचरा लेप लगाउँदै निको बनाएछ। राजालाई थाहा भयो यो गाउँको गाउँ कुनै सुविधा छैन। अनि निको भइसकेपछि उहाँले सबै गाउँलेलाई बोलाउनु भएछ। ठिक 2 दिनपछि राजमहल आउनु, तिमीहरूलाई के के चाहिन्छ लिस्ट लेखेर ल्याउनु, किनभने मेरो ज्यान बचाउने केटो यही हो र यो गाउँको केटो रहेछ। तपाईँको जति पनि एक एक घरले जति पनि चाहिन्छ, के के चाहिन्छ सबै लेखेर ल्याउनु, म त्यो सैनिकलाई भनेर पठाउँछु, तपाईँ घरमा पुग्नेछन्, तर यो केटो आउनुपर्छ उर्जी लिएर। अनि त्यसपछि राजा गएछ। राजा गइसकेपछि उहाँ बसेछ मिटिङ। अब के भन्ने राजालाई, भोलि त जानुपर्छ अब। अनि सबैले भनेछ 10 किलो सुन माग्नु, 10 किलो, 10 किलो सुन, अरू कार, घोडा गाडी, रथ माग्नु, अर्को यहाँ भाँडाकुँडा बर्तनहरू छैन क्या, त्यो सबै माग्नु, हँ? अर्को पलङहरू एउटा छैन, काठको दराज, काठको पलङ, खोपेको यस्तो दरवाजा। अनि अर्को फेरि अर्को सुन चाँदी, मेरो बुढीको सुन चाँदी लटरममा लगाउनु पाऊँ, म पनि लगाउनु पाऊँ, भोलि गएर सुनको जलपमा ओछ्यान लगाउनु पाऊँ। अब के मागे? सुन चाँदी, कसैलाई हिरा मोती, कसैलाई फल्ना, कसैलाई यो त्यो पुरा। ठिक छ, यो केटाले सबै लेखेर गएछ। गएर राजन यो हो माग। राजाले यसो पढेछ, यहाँ त के लेखेछ, तपाईँ पर्सि मेरो घरमा दावतनामा यानि कि खाना खान आउनु भनेर पो लेखेछ त। यहाँ त मैले तिमीलाई त के के मागेको थिएँ त, हँ? यहाँ त कुनै लिस्टमा भएको छैन त। नि अब त्यो केटोले दिएन रहेछ त्यो लिस्ट राजनलाई। उसले गएर सिधै भन्छ, राजन तपाईँ डिनरमा आउनु पर्यो। हाम्रो सानो कुटी छ, सानो गाउँ छ, जहाँ तपाईँलाई हामीले स्याहारसुसार गरेका छौँ, त्यहाँ आएर बस खाना मात्रै खाइदिनु, बस पुग्यो। अनि केटो फर्क्यो गाउँमा, के भन्यो सबै भन्यो, लिस्टहरू दियो भन। मैले कुनै पनि लिस्ट दिइनँ। मैले भने राजालाई डिनरको लागि बोलाएको छु, मैले इन्भिटेसन गरेको छु। त्यसपछि त केटाको बेहाल, सराप्नेले सरापेको छ गाउँले, कसैले त एक दुई लात पनि हिर्काए, कसैले त त जस्तो बुद्धु, त जस्तो पागल त कोही नरहेछस् भनेर पनि हकारे। बेहाल। किन? 10 किलो सुन 20 किलो सुनले टन्न खानु पाइन्थ्यो, हँ? मेरो छोरा नाति पनातिले एस गर्थ्यो। त्यसपछि आएर काठको दरवाजा, काठको यो सबै कुरा हुन्थ्यो, यसो आराममा बस्न पाइन्थ्यो। कतिको के थियो, कतिको के थियो, सबैले आफ्नो विचार बोकेको थिए, राम्रो पनि गरेको थिए। तर त्यो केटोले चाहिँ जब यो उर्दी होइन, यो लिस्टमा चाहिँ उहाँले रिक्वेस्ट, इन्भिटेसन जब राजालाई गर्दाखेरि चाहिँ त्यसमा उसले गाली खानु पर्यो। किनभने यो चाहिँ अपच्य थियो। एउटा राजालाई उल्टै हाम्रो चामल सकिने, उल्टै हाम्रो नुन तेल सकिने, उल्टै हाम्रो तेलहरू सकिने, सब्जीहरू सकिने, अब कुखुरा मार्नु पर्यो, गोरु काट्नु पर्यो, दाउद नभएपछि उसँग सैनिक आउँछ, खुवाउनु पर्यो, उल्टै घाटाको काम गर्यो यो केटोले भनेर मजाले कतिले त झापड पनि खाए, कतिले थुके पनि, कतिले। अब राजा आउने सवारी भयो। राजा आउँदा सवारी आउँदाखेरि राजाले पठाएछ कुनै सैनिकलाई, जाऊ यो गाउँमा, म त रथ लिएर हिँड्नुपर्छ, रथ लिएर जाँदाखेरि यो गाउँतिर पस्छ कि पस्दैन, रथको नापहरू लिएर जाऊ भन्दा राजन एक दिन गएछ। गएर आउँदा राजन त्यहाँ त कुनै सडक छैन, कुनै बत्ती छैन, कुनै केही छैन, राजाको सवारी आउनुपर्छ भनेपछि राजाले भनेछ त्यो केटालाई पत्र पठाएछ, जबसम्म यो गाउँमा म बत्ती, बिजुली, पानी, रोड सबै बनाउँदिनँ त्यो सवारीमा म आउनु सक्दिनँ भनेर त राजाको पालो रोड बनाउन थाले, बिजुली बत्ती हाल्न थाले, कल कारखाना, कल नलहरू बनाउन थाले, झरना पाखा पखेरुलाई सफाई गरेर चिटिक्क गाउँलाई चाहिँ सहर जस्तो मिठो बनाए, ताकि राजा आउँदा राजाको सवारी पनि एकदम राम्रो होस्, अलिक शानको होस् भनेर। अनि गाउँमा आउँदा कहाँ राजा आएपछि त्यो गाउँभित्र त सानो झुपडीमा कसरी बस्ने, सबैको घर बनाइदिएछ, पक्का घर मजा मजाको। अनि मात्रै राजाको सवारी आएछ। अनि र आइसकेपछि त्यति बेला चाहिँ गाउँलेको चेत खुलेछ, कुरो त यो रहेछ। स्कुलमा स्कुल भयो, ट्रान्सपोर्टेसनमा ट्रान्सपोर्टेसन, रोजगारीमा रोजगारी, घरमा घर, पलङमा पलङ, सबैमा सबै। अनि त्यसपछि राजाले भोजन गरेर गइसकेपछि त्यो केटालाई शाबासी दिए। भन्नुको अर्थ इसाई जीवनमा जीवन बिताउँदै गर्दाखेरि हाम्रो दिमाग चाहिँ येशू जस्तो हुनुपर्छ। त्यो केटाले आफ्नो हितको लागि बोलेन, गाउँको लागि बोलेको थियो। तर सुन चाँदी माग्नेले चाहिँ आफ्नो हितको लागि मागे। हामी कतिपय त्यसै गर्छौँ, हामी सङ्गति भन्छौँ, सङ्गतमा आउँछौँ, तर छेउको साथी रिसा छ भने त्यो मान्छे पनि रिसा हुन्छ। याद गर्नुभएको छ? छेउको साथी ढटुवा ढटुवा छ भने ऊ पनि ढाँट्न थाल्छ। याद गर्नुभएको छ भने जो नजिकको साथी छ तपाईँहरूको ग्रुप हुनुहुन्छ नि, याद गर्नुहोस्। छेउको साथी कुरा काट्ने छ भने ऊ पनि कुरा काट्ने काट्नै हुन्छ। यो कतिको साँचो हो तपाईँले जान्नु, म जान्छु, म चाहिँ भोगेको हुन्छु है। मैले भन्नुको चाहिँ मेरो आत्मा येशूको सोच जस्तो होस्। आमेन। पुनरुत्थानको शक्तिद्वारा बौरे उठ्ने येशू आज हामीलाई पुनरुत्थानको जीवन दिनुभएको छ भने हाम्रो सोच चाहिँ मानिसको आत्मासँग मिल्ने गरी हिँड्ने होइन। ढटुवा छ भने ढटुवा बन्ने, चोर्ने छ भने चोर्ने, अनि त्यो कुरा काट्ने छ भने कुरा काट्ने जस्तो भएर हिँड्ने होइन। मानिसको आत्मा लिएर हिँड्ने होइन, प्रभुको आत्मा लिएर हिँड्ने, जो पवित्र आत्माले आज हामीलाई सिकाउनु हुँदैछ। आमेन। त्यो केटोले पनि सबैको कुरा सुने, तर उसलाई ठिक लागेन राजाको अगाडि प्रस्तुत गर्न।
राजदरबारमा पुग्नुभन्दा अगाडि सबै ती पत्र च्याते, अनि यो ठिक होइन, स्वार्थमा म हिँड्दैछु, मैले सुन चाँदी माग्नु भनेको चाहिँ मैले उसलाई उपचार गरे बापत मैले पारिश्रमिक माग्दैछु, यानि कि बदलामा म के माग्दैछु भन्ने यो मेरो सोच होइन। मेरो सोच हो राजा जस्तो व्यक्ति मेरो घरमा इन्भिटेसनमा आउनु सक्नु चाहिँ ठुलो कुरो हो। त्यसै कारण आज हाम्रो राजा भनेको येशू हो, जसलाई तपाईँ अनि हामीले निमन्त्रणा गर्न आवश्यक छ। आमेन। त्यो निमन्त्रणाले सारा गाउँ फेरिएको छ। हाम्रो जीवनमा पनि येशूको निमन्त्रणालाई, येशूलाई निमन्त्रणा गर्यौं र ढोका खोलिदियौं भने हाम्रो जीवन सबैको हितको लागि, मण्डली हितको लागि, अनि हामी सबै दाजुभाइ, क्रिस्चियन दाजुभाइ दिदीबहिनी हितको लागि हुन्छ। आमेन। त्यो चाहिँ सबै इन्डिभिजुअली सबैले बुझ्नुपर्छ। कोही मान्छे त्यस्तो हुन्छन् जो हजारवटा मध्येमा एउटा क्रिस्चियन ख्रिस्टको हृदय बोकेको हुन्छ। युसुफ, युसुफको एउटा प्रार्थनाले, युसुफको एउटा दर्शनले 7 वर्ष अनिकाल, 7 वर्ष सहकाल थियो त्यो इजिप्टमा, मिश्र देशमा के थियो? उसको दर्शन, उसको प्रार्थनाले के देख्यो भन्दाखेरि 7 वर्ष अनिकाल, 7 वर्ष सहकाल। सहकाल भनेको त मजाले खाँदै डकार्दै हिँड्न सकियो। अनिकालमा के गर्ने? अनिकालमा महामारी हुन्छ, अनिकालमा उब्जनी हुँदैन, अनिकालमा जमिनले कुनै पनि उतो दिने सुक्खा मरुम हुन्छ, पानीको त्यस्तै कमी हुन्छ, अनि पानीको कमी हुन्छ, खानाको कमी हुन्छ, अनि मान्छे त्यसै भटाभट मर्न थाल्छ। त्यो एउटा व्यक्तिको प्रार्थनाले सहकालमा अरू डबल उब्जनी गर्दै, भकारी टम्मै भर्दै, भकारी टम्मै पर्दै, सहकाल सकेपछि अनिकालमा त्यही भकारी युज गर्दै खाए। अनि 7 वर्ष अनिकालमा एउटा युसुफको प्रार्थनाले सारा इजिप्टलाई बचाइएको छ। हामी तपाईँ अनि हामी पनि परिवारमा तपाईँको एउटा प्रार्थनाले सारा परिवारलाई के गर्दछ? सहकालमा, आशिष, उहाँको अनुग्रहमा, उहाँको अभिषेकमा लान्छ। सुरु मात्रै गर्नुहोस्, अरू सबैले सिक्दै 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 जान्छ। तपाईँले घरमा फाटा मोरा यो भन्नु थाल्छ, उसले छोराछोरी त्यही सिक्छ, फल्ना त्यो पनि सिक्छ, सुन्दा सुन्दा ईसाले यस्तै बोल्नुपर्ने रहेछ भनेर उसले पनि सिक्छ। अनि त्यसपछि सँगै हिँड्ने साथीले पनि त्यो भन्दै गरेको कुरा गरेपछि उसले ए बोल्दा त हुने रहेछ नि भनेपछि बोल्छ। त्यसै कारण म हेर्छु कतिपय कुराहरूमा सङ्गतिमा सङ्गत हुन्छ, हामी सबै मिलेर आउनुपर्छ, करेक्ट हो। तर हाम्रो सङ्गत चाहिँ, हाम्रो आत्मा चाहिँ छेउको साथीले क्याप्चर गरी भनेको त्यसलाई कपी गरिरहेको हुन्छ क्या, कपी गरिरहेको हुन्छ, त्यो गलत हो। भन्नुको अर्थ मैले अहिले भर्खर के भने नयाँ पहिचानमा जरा गाडिएको जीवन हुनुपर्छ। रोमी 6:4 हुन्छ। हामी बप्तिस्माद्वारा मृत्युसँग दफन भएको छौँ नि त, यही भनेको 6:4 बप्तिस्माद्वारा मृत्युसँग दफन भएको छौँ हामी। हामी त मरिसकेका छौँ। हाम्रो रिस, राग, कुलत, छाडापन, व्यभिचारी सबै कुराहरू दफन गरेका छौँ, ताकि पिता परमेश्वरको महिमाबाट ख्रिस्ट मृत्युबाट उठाए जस्तै हामी पनि नयाँ जीवनमा जिउन सकौँ, जीवित रहौँ। नयाँ जीवन चाहिँ जीवनमा जीवित रहनु भनेको के हो? वर्सिप गर्नु, परमेश्वरको वचन पढ्नु, प्रार्थना कन्सिस्टेन्टली गर्नु, सेवा गर्नु, अनि फेलोसिपको लागि घचघचाउनु पर्छ कतिपय जनहरूमा। हामी मनुष्य हौ, कामले थाकेको हुन्छ, गल हाल्नुपर्छ कतिखेर। आजको तपाईँको एक घचघचाइले त्यो व्यक्ति भोलि गएर सधैँ जान थाल्छ। किनभने बानी जब हुन्छ नि छोड्नु मन लाग्दैन सङ्गति, हो कि न? एक दिन तपाईँ चुरोट खानुहोस्, खैनी खानुहोस्, तपाईँले थुक्नुहुन्छ, छ्या के यो। दोस्रो दिन को के आउँछ, आ चौथो पाँचौँ छैटौँ दिनमा ले ले भाइ मलाई पनि चाहियो बानी। त्यसपछि तपाईँ छोड्नु पनि हुन्न। 1 वर्ष, 2 वर्ष, 3, त्यो बानी हो। त्यो बानी आमाको पेटबाट सिकेर आइँदैन। बानी भनेको हाम्रो जीवनमा सिकिएको कुरा, एक्सपिरियन्स र सङ्गतले सिकाउँछ। त्यो सङ्गत चाहिँ प्रभुले हिब्रू 10:9 25मा भन्नुभएको छ, कसैको सङ्गति जाने बानी नभएकोले भेला हुन नछोड, भेला हुन नछोड, भेला हुन नछोड। आज भोलि पर्सि गर्दा गर्दा उता सङ्गति जाने बानी हुन्छ। डिकन मङ्गलज्यू कता हुनुहुन्छ, म पनि जान्छु नि, मेरो घर रिफा, भोलिपल्ट यसो। कारण बानी सबैमा कुलतमा लाग्दा पनि पहिला बानी नै हो। पहिला खैनी खाने मान्छेलाई कस्तो भयो होला, कति कोक्याउँछ, कति गाह्रो पर्छ, त्यसपछि बानी भएपछि त सुरु भइहाल्छ। पहिला सङ्गति आउनु गाह्रो पर्छ, त्यसपछि बिस्तारै बानी। त्यसको साथीलाई ल्याउनुहोस्। नयाँ जीवनको अर्थ चाहिँ सिद्ध हुनु होइन। New life doesn't mean become perfect. It means becoming different. यो जुन नयाँ जीवनको कुरा गर्दैछ नि 6:4मा, नयाँ जीवनको अर्थ चाहिँ तपाईँ पर्फेक्ट सिद्ध हुनु भनेको होइन। यसको अर्थ परमेश्वरमा बेग्लै, परमेश्वरमा बेग्लै, परमेश्वरमा एक पाइला अर्को पाइला हुँदै जानु हो। यो चाहिँ नयाँ जीवन हो। पर्फेक्ट को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसै कारण परमेश्वरमा नयाँ जीवन जिउनु भनेको पर्फेक्टली गर्नु, झुटै नबोल्ने भन्ने होइन नि। सबैले झुट बोल्छ, म पनि झुट बोल्थेँ कहिलेकाहीँ, हँ? हो कि न? झुट त जसले सबै बोल्छ, पर्फेक्ट त हामी छैनौँ नि। तर परमेश्वरको पाइलामा स्टेप बाई स्टेप डिफ्रेन्ट हुनु, अलग्गै हुनु, अलग्गै सोच बोक्नु हो कि न? त्यो चाहिँ के हो त? नयाँ पहिचानमा, नयाँ जीवनमा जरा गाडिएको हुनु पर्यो। भनेपछि पुनरुत्थान खेर जानु भएन। अब पुनरुत्थानपछि के गर्ने त भन्दाखेरि नयाँ पहिचान, नयाँ जीवन गाडिएको। दोस्रो छ पहिलो पत्रुस 1:3। तपाईँले लेखेर मात्रै राख्नु होला, जसले छिट्टो पढ्छ उसले खोलेर पढिदिनु होला। पहिलो पत्रुस 1:3।
परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ।
आमेन। नयाँ आशामा जिउनु, हरेक परिस्थितिमा के हो? आशामा जिउनु। पुनरुत्थानपछि कस्तो खालको जीवन? नयाँ आशामा जिउने। किनभने परमेश्वर बौरी उठ्नु भएको परमेश्वर, पुनरुत्थान शक्तिद्वारा मृत्युलाई पनि जित्नुहुने परमेश्वर, मेरो आशा पलाएको छ, मेरो आशा पलाएको छ। किनभने ए मृत्यु तेरो खिल खै। आमेन। भोलि हामी मर्दा परमेश्वरसँगै हामी हुन्छौँ, हामी अनन्त जीवनमा परमेश्वरको काखमा हुन्छौँ। त्यसै कारण पहिलो पत्रुस 1:3 भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको परमपिता परमेश्वरको स्तुति होस्, उहाँको महान दया अनुसार उहाँले हाम्रो मृत्युबाट उठेर जीवित आशामा नयाँ जन्म दिनुभएको छ। नयाँ जन्म। त्यसै कारण हरेक परिस्थितिमा आशाको जीवन हुनुपर्छ। आशाको जीवन, no matter what happens, good or bad. तपाईँको जीवनमा गुड पनि होस् या ब्याड पनि होस्, गुड पनि आउँछ, ब्याड पनि आउँछ। यो जीवनमा यीशुलाई पाइसकेपछि गुड मात्रै हुने होइन। यो संसार हो, संसारमा गुड पनि हुन्छ, ब्याड पनि हुन्छ, असल पनि जीवन भइरहेको हुन्छ, ब्याड पनि भइरहेको हुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, you carry an unshakable confidence that God with you, that loves you and has a good future for you. भन्नुको मतलब तपाईँको दुःखको घडीमा हिँड्दै गर्दाखेरि एउटा कुरो याद गर्नुहोस्, कहिले नहल्लिने, तपाईँलाई कहिले नहल्लाउने गरी तपाईँलाई जीवनमा अगाडि बढाउने येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। He is with you, He loves you. आमेन। किनभने परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। परमेश्वर जहिले पनि तपाईँ हामीसँग हुनुहुन्छ भने हामी डराउनु हुँदैन। हाम्रो आशा भनेको नि के हो त? परमेश्वर हो। आमेन। त्यसै कारण हाम्रो हृदय चाहिँ परमेश्वरसँग लङ्गरिएको हुन्छ। हाम्रो हृदय चाहिँ परमेश्वरमा लङ्गरिएको हुन्छ। त्यो लङ्गरलाई थक्क फ्याँकिदिनु भयो भने यो हृदय जता संसार लान्छ त्यतै बटुल्दै बटुल्दै जान्छ। तपाईँले देख्नुभएछ, तपाईँ अनि हामीले संसारको गीतहरूमा, संसारका कुराहरूमा बढी रमझम गर्छौँ नि, त्यसको मतलब हाम्रो हृदय चाहिँ परमेश्वरसँग लङ्गरिएको छैन। लङ्गर भनेको थाहा छ तपाईँलाई? ठुलो जहाजलाई अड्काउने कत्रो हुन्छ लङ्गर? यत्रो हुन्छ।
यो ढोका छ कि छैन? कत्रो छ? कति फिटको? 6 फिट। चाबी कत्रो छ? सानो। यही ढोका 20 फिटको होस्, चाबी कत्रो हुन्छ? त्यति नै हुँदो रहेछ त। 20 फिटको झन् ठुलो हुनु चाबी होइन, यसरी यत्रो खोल्नु पर्ने। भन्नुको अर्थ के हो त भन्दाखेरि जतिसुकै ढोका होस् चाबी सानो नै हुन्छ, हो कि होइन? त्यो सानो कुरोले अडाएको छ। ठुलो सिप जतिसुकै ठुलो भए पनि सानो लङ्गरले अडाएपछि अडिन्छ, के पनि चाहिँदैन। हामी बटारिनु, हामी फुत्किनु कारण के त? लङ्गर, हाम्रो हृदय चाहिँ परमेश्वरसँग लङ्गरिएको नभएकोले गर्दा, हामी लङ्गरिएको नभएकोले गर्दा कुनै पनि परिस्थिति हाम्रो विश्वास, हाम्रो शान्ति र आशालाई चाहिँ हल्लिन दिन्छौँ संसारमा। तर यदि तपाईँ परमेश्वरको, उहाँ तपाईँको हृदय परमेश्वरसँग लङ्गरिएको छ भने तपाईँको विश्वास, तपाईँको शान्ति, तपाईँको आशा चाहिँ हल्लाउन सक्दैन। आमेन। किनभने परमेश्वर ढाँट्नुहुन्न, परमेश्वर छल्नुहुन्न, परमेश्वरको प्रतिज्ञा सत्य छ, अटल छ। म गर्छु भने चाहिँ गर्नुहुन्छ उहाँले, सक्छु भने चाहिँ म गर्छु तिमीलाई भने चाहिँ गर्छु, दिन्छु भने चाहिँ दिन्छु, दिनुहुन्छ उहाँले। किनभने परमेश्वर ढाँट्न जान्नुहुन्न। त्यो भएकोले गर्दा पुनरुत्थानको दिन प्रभु येशू ख्रीष्ट जब बौरी उठ्नुभयो, हामीलाई नयाँ आशा पलायो। जस्तो सुकै परिस्थिति किन नहोस्, आखिर के गर्छ? तपाईँले न्यु खोज्दा के भन्नुहुन्छ? मार्छ छैन मलाई, के चाहिँ गर्छ? मार्छ छैन, ज्यादा ज्यादा मार्ने त हो भन्छ कि भन्दैन? भन्नुको मतलब अल्टिमेटली त्यही त रहेछ नि। भनेपछि यहाँ मृत्युले के गर्नु, हामीलाई मार्न खोजेको रहेछ नि, होइन? ए मृत्यु तेरो खिल खोइ, म त येशूसँग बौरी उठ्ने मान्छे, म त जतिसुकै मरे पनि येशूसँग म बौरी उठ्ने मान्छे हो, मेरो आशा अनि भरोसा येशू हुनुहुन्छ। आमेन। भनेपछि पुनरुत्थानको अब जीवनपछि हामी रिचुअल जस्तै हामीले पाठ पूजालाई गर्यो, सक्यो, हालेलुया भन्यो, होसन्ना भन्यो, हामीले त्यो के अरे पाम सन्डे मनायो, सक्यो, अब अर्को वर्ष मनाउने सक्यो। होइन, यो रिचुअल होइन, सक्यो होइन, यसैलाई लिएर जाने हो। गुड फ्राइडे, ए प्रभु झुन्डिनु भएछ हाम्रो है बिचरा है, प्रभु भोज बाँड्नुपर्छ पास्टर बुवाले खाइदिउँ नि त है, कस्तो है, कस्तो नराम्रो लागेको, सक्यो, त्यो होइन। त्यसपछि पुनरुत्थानको दिन हालेलुया होसन्ना आहा बौरी उठ्नु भएको होइन, त्यसलाई लिएर चाहिँ जाने हो। किनभने तपाईँको हृदय चाहिँ त्यतिखेर चाहिँ लङ्गरिएको हुनुपर्छ, एङ्कर खाप्प पक्रेको हुनुपर्छ। अनि जुन खाप्प लङ्गरिएपछि परमेश्वर, तपाईँको हृदय परमेश्वर लङ्गरिएपछि तपाईँको विश्वास जुन हुन्छ नि, शान्ति र आशालाई चाहिँ हल्लाउनु दिनुहुन्न। अनि तपाईँको 1 वर्ष होस्, 2 वर्ष होस्, 3 वर्ष होस्, जति वर्ष पनि तपाईँ विश्वासी भएर जानुहुन्छ, हल्लिँदै हल्लिँदैन।